नमस्कार सबै दर्शकवृन्दहरूलाई, हजुरहरूको मनोरञ्जनको निम्ति सधैँ मिठो कविता लिएर आउनेछु र भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि यस्तै मिठा मिठा कविता हजुरमा पहिला आउन सकोस्। र आजको कविताको शीर्षक रहेको छ
एक चरीको कथा। भन्छे चरी एक घनघोर सुन्दर वृन्दावनभित्र एक चरीको व्यथा कसलाई के थाहा। भन्छे आखिर सुनिदिने कसले यो मनको कथा। उड्दा उड्दै शिखर नपुगेको होइन, तर पनि आज म धनी छैन। जो थिए साथमा आज उसको मात्र छ आत्मा। आखिर के नै लेखेको छ र यो हातमा। हात गाँसी अघि बढ्नलाई, साथमा साथ साटी जीवन चल्नलाई, एक न एक दिन सबै जाने हो त्यो घाटमा बल्नलाई। आखिर जन्मेकै हो यो जीवन मर्नलाई, तर बाँचुन्जेल पठाएको हो ईश्वरले धरतीमा केही गर्नलाई। तर आफ्नो साथ हराएको छ एक्लै मलाई यो बिछोडमा छोडी। तिमी आउने आशमा भगवानलाई सम्झिँदैछु मै दुई हात जोडी। तिमी कहिले आउँछौ भनी कुरेर बसेको रात दिन भइसक्यो, डाँडा पारी उडेर हेरेको पनि दिन भइसक्यो। तर तिम्रो वरिपरि म छायासम्म देख्दिनँ, कहाँ गयो उडी किन नसम्झेको होला। छोडेर वनमा एक्लै सुन्दरी बुढी, कि मबाट टाढा हुन गयो धेरै दूरी। एक्लै एक्लै दिन बिताएको मैले धेरै भइसक्यो, आधा रातसम्म बास खोज्दै यो बेला भइसक्यो। तर कहाँ गयौ तिमी, कहिले आउँछौ केही सन्देश त पठाउन। तिमी खुसी छौ भने म चाहन्न धेरै रोई यो अमूल्य आँसु घटाउन। भन्थ्यौ खुसी पाउन तिम्रो लागि सायद मैले मनमुटु त दिन सकिनँ, तिमीले चाहेको हर खुसी सायद मैले किन्न सकिनँ। भन्थ्यौ तर पनि यो मनमुटु तिम्रो लागि हो, किन्ने छैन खुसी, मेरो हर खुसी भन्नु नै केवल तिमी हो। आश देखायौ र पार्यौ बोलीमा मङ्ग, तिमी खुसी छौ होला आज म भए छङ्ग। साथमा हुँदा लायौ अनेकौँ मायामा रङ्ग, तर आज हाम्रो सपनाको महल भयो भताभुङ्ग। समुद्रको माथिबाट सधैँ तिमीलाई नै हेरिरहेँ, वृन्दावनको वरिपरि सधैँ तिमी आउने बाटो हेरिरहेँ। तर कहिले निस्कन्छौ त्यो भूमि छोडेर, कहिले निस्कन्छौ त्यो सहर छोडेर।
साँघुरो छ मन तर ठुलो छ वन, अन्त दिन सक्दिनँ यो मेरो तन, किनकि तिमी नै हो मेरो जीवनको धन। तिम्रै यादले तडपिएको छ मुटु मेरो, झन् तिम्रो नाम लिन नपाउँदा हुन्छ मेरो सास घाँटीमै बन। देख्ने म अरूको यहाँ धेरै छन्, तर तिम्रो न्यानो अँगालोको साथ नपाएको धेरै भो। बाँचेर पनि जिन्दगी जिउन यहाँ खेर भो, यस्तो लाग्छ तिम्रो र मेरो सम्बन्धमा सायद दैवको खेल भो। यति अमूल्य आँसुको पनि यहाँ भेल भो, एक पक्षीको जीवन आज पिन्जडामै झेल भो। तिमी र म एउटै साथमा हुँदा केही गाह्रो पर्थेन यो झरी काट्नलाई, तिमी टाढा भयो सायद आज अन्तै माया साट्नलाई गाह्रो भयो। तिमी छौ कि भनी माया साच्नलाई गाह्रो पर्यो, जिउँदै पनि यो जीवन बाँच्नलाई रमाएर एउटै समुद्रमा खुसी भई नाच्नलाई। नखोजेको होइन त्यो सुनौलो आकाशमा सबैको साथमा उडी त्यो पारे क्षितिज छुनलाई, तर सबैको जस्तो साथ भएन मेरो त्यो माथि उज्यालो छुन भनी जुनलाई। छोडी आएँ तिम्रो लागि सबै परिवार नफर्कने गरी, सधैँ तिम्रो भर परेर बस्छु भन्थ्यौ तिमीसँगै सारा खुसी छरेर। उडी आएँ मनमा चाहना भरेर, आफ्नै परिवारसँग मैले बिदा मागेर उडी आएँ म तिम्रो साथमा सात समुद्र तरेर। तर आज तिम्रै अत्तो पत्तो छैन, छौ मेरो खातिर जिउँदै या गयो फेरि मरेर, बसेको छु म तिम्रै भर परेर। थाहा भयो आज परिवारको महत्त्व कति धेरै हुँदो रहेछ, एक्लै हुँदा सम्झना बढी परिवारकै आउँदो रहेछ। मुटुभित्र याद पनि घरकै छाउँदो रहेछ, सुखमा जति रमाउन खोजे पनि दुःखमा बितेकै पलहरूको यादले बढी तडपाउँदो रहेछ। जन्म दिने आमा र कर्म दिने बाबाकै सम्झनाले छाती चर्काउँदो रहेछ, धड्कन पनि भित्रभित्रै थर्काउँदो रहेछ। पुरानो यादहरू यादले नै पुरै फर्काउँदो रहेछ, बितेको दिनहरू आउँछ कि भनी आशावादी भई यो आँखाले पर्खाउँदो रहेछ। सुसेलीमा सुसेलेर तिमीलाई कति बोलाइरहेँ, तिमी आउने बाटो हेरी म कति टोलाइरहेँ, तर आजसम्म फर्की आएनौ। तिमी आउने बाटो हेर्दा मेरो आधा जीवन बितिसक्यो, रोएर अब आँखाबाट आँसु पनि सुकिसक्यो। तिमीलाई भनी साँचिराखेको यो मनभित्रको माया पनि सिद्धिसक्यो, छल्किएर आँसु पनि भकानोमै रित्तिसक्यो। भयो रुन्न अब आँसु धेरै झरिसक्यो, फर्की आउँछौ भन्ने आशै मरिसक्यो। कोही भएन मनभित्रको गुप्त कुरा बुझिदिने, आँसु झर्दा आँखाबाट पुछिदिने।
साथ छ बरु हावाहुरी बतास र झरीको, भइहाल्छ म यहाँ एउटा चरीको। यो सुन्दर घनघोर वृन्दावनभित्र प्रतीक्षा छ तिम्रो परीको। खुसी थिएँ म साथीसँगै मेरो साथमा हुँदा, खुसी लाग्थ्यो दुःखमा बसी रुन पाउँदा। तर उसको पनि साथ मबाट ईश्वरले छुटाइदियो। उड्दा उड्दै तलबाट पापीहरूले घाँटी चुट्टाइदियो। उसको शिखर छुने सपना पनि सिसासरी फुटाइदियो र हाम्रो मित्रताको सम्बन्ध एकैछिनमा टुटाइदियो। एक्लै एक्लै म उड्दै उड्दै शिखर त नपुगेको होइन, तर पनि आज म धनी छैन। जो थिए साथमा आज उसको मात्र छ आत्मा। आखिर के नै लेखेको छ र यो हातमा, हात गाँसी अघि बढ्नलाई साथमा, साथ साटी जीवन चल्नलाई। एक न एक दिन सबै जाने हो त्यो घाटमा बल्नलाई। जिउँदै पनि आज मेरो जीवन तिमी आउने प्रतीक्षाले मारिदियो। खुसी भई तिमीसँगै जीवन बिताउँछु भन्थ्यौ, तर एक्लै पारिदियौ। फेरि भन्छे चरी एक घनघोर सुन्दर वृन्दावनभित्र एक चरीको व्यथा, कसलाई के थाहा, सुनिदिने आखिर यो कसले यो मेरो मनको कथा। केही सन्देश त पठाउन तडपिँदैछु म यता।
Please like, comment and subscribe the video for nepaliawaz.com on YouTube.